हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। ल, यो चाहिँ मेरो चाइनिज एस्टर अर्थात् ज्ञान्थुङ्गा फूल हो। ल हेर्नु है त, कस्तो खतरा फुलेको छ कि बोटले नै थामी नसक्नुसँगले फुलेको छ। ल हेर्नु है त, यति धेरै फुलेको छ, मजाले फुलेछ। ल हेर्नु है त, चारैतिरबाट फुलेको छ कि फेरि हेर्नु नि, यहीँ कलर पनि एकदमै स्विट कलर छ र फुल्न पनि एकदम मजाले फुलेछ। ल हेर्नु है त, अब चाहिँ यो बिउ पाक्नलाई रेडी भएको छ। अब मैले चाहिँ यसलाई चाहिँ बिउ पकाउँछु र फेरि छरिदिन्छु मजाले। यो जाडोमा पनि कार्तिक मङ्सिरसम्म पनि फुल्छ है यो। त्यस पछाडि चाहिँ हामीले फेरि यसैलाई पहिलोचोटि फुलेकोलाई काटेर यसको सिड कलेक्सन गर्ने, अनि त्यस पछाडि हामीले फेरि फागुन चैतमा फेरि हामीले यसलाई फेरि बिउ छर्यो भने बिरुवाहरू चाहिँ हामीले किनिराख्नु पर्दैन। ल हेर्नु है त, मैले चाहिँ खास भन्यो भने यसकै बिउ चाहिँ धेरै बनाएको थियो, तर साथीहरूलाई दिँदाखेरि चाहिँ साथीहरूलाई नि वरिपरिको साथीहरूलाई नि मैले बाँडिदिएँ। यही चाहिँ गएछ के, यही कलरको चाहिँ झन् साथीहरूलाई नै गएछ, फुलिरहेछ उहाँहरूको पनि। ल हेर्नु है त, यति राम्रोसँगले फुलेछ। यो त एकदमै बोटले नै थामी नसक्नु गरेर फुलेको छ कि, हेर्नु नि यहाँ चारैतिरबाट। ल यो चाहिँ मैले अगाडि नै रोपेको भिडियो चाहिँ मैले अगाडि नै जिनिया फुलको भिडियो सँगसँगै पोस्ट गरिसकेको छु। यता चाहिँ फेरि रानी कलरको, यो लाइट पर्पलमा हो भने यो चाहिँ डार्क रानी कलरमा हेर्नु है त। अब यसको त धेरै कलरहरू हुन्छ, सेतो, निलो, धेरै कलरहरूमा हुन्छ। मसँग चाहिँ अहिले तत्काल चाहिँ यो दुईटा कलर मात्रै छ। ल अनि यता चाहिँ फुल्न रेडी छँदैछ। मैले चाहिँ स्टेप स्टेप रोपेको भएर चाहिँ थुप्रै छ सबै। सुरुमा चाहिँ यस्तो हुन्छ। ल हेर्नु त, यो पनि एकदमै फुल्न रेडी, यो अलिक पछिको छ। अरू अरू बिरुवा पनि उम्रिराखेको छ मेरो। अब फुलिसकेको फुललाई चाहिँ निकालिदिएर अनि फेरि त्यही पोली पोलीमा छ, त्यही ल्याएर चाहिँ फेरि फुलिसकेको बिरुवा फाल्ने र अनि फेरि रोपिदिने। यहाँनिर यो मैले सिड कलेक्सन पनि गरिसकेको छु कि यहाँनिर एउटा, यहाँनिर यसको चाहिँ अलिकति एकदमै कडा हुन्छ कि पातहरू पनि हामीले डाइरेक्टै लुच्नु हुँदैन। पातहरू हटाउने बेलामा चाहिँ सकेसम्म चाहिँ कैँचीले नै काट्दा राम्रो हुन्छ। एकदमै यो हाँगा चाहिँ एकदम कमल हुन्छ, हामीले यसरी अलिकति पनि प्रेसरले तानिदियो भने अनि भाँचिहाल्छ क्या। हामीले चाहिँ सकेसम्म चाहिँ कैँची नै युज गर्नुपर्छ र तल तलको पातहरू हटाइदिने। यसको त मैले प्रायः जसो त राख्दिनँ, डेली आउने कामै यही त हो, पातहरू हटाउने, तर कैँचीले काट्नुपर्छ यसलाई। अब यो पनि सिडको लागि रेडी भइसक्यो, हेर्नु है त। हामीले सिड कलेक्ट गर्ने भनेको यही हो। अब यसलाई मजाले पहिलोचोटि नै फुलेको हो यो। अब यो सिडको लागि रेडी भयो। अब यसलाई सुकाएपछि यो सिड तयारी हुन्छ अर्कोचोटिको लागि। अब यो चाहिँ फेरि नयाँ हेर्नु है त, नयाँ रेडी भइरहेको छ। अब मजाले कोपिला दिन चाहिँ रेडी भइरहेको छ। यिनीहरू फुलिसक्यो यो। अनि यिनीहरू चाहिँ अब मैले अगाडि नै रोपेको भएर चाहिँ यो चाहिँ अलिकति बढी नै फुल्ने रहेछ। लास्ट इयर पनि यो कलरको चाहिँ अलिकति बढी नै फुल्यो कि मेरो, यिनीहरूको कम्पेरिजनमा चाहिँ यिनीहरू पनि फुलेको हो। लास्ट इयर चाहिँ मैले अलिकति डबल डबल रोपिदिएको थियो, डबल चाहिँ नहुने रहेछ, यसो पनि एकदमै जरा बन्ड हुने रहेछ र माटो नपुग्दो रहेछ, किनकि यो बिरुवा एकदमै यो फुलको बिरुवा चाहिँ ठुलो हुने रहेछ कि। अनि यसपालि चाहिँ मैले सबै सिङ्गल सिङ्गल एउटा एउटा बोट हो मेरो, यो सबै एउटा एउटा बोट रोपिदिएको। यो फुलले चाहिँ थामी नसक्नु भएर मैले सपोर्ट पनि दिएको छु कि, हेर्नु नि यहाँ। अब यो पनि रेडी छ। मैले यहाँनिर अलरेडी एउटा चाहिँ सिड लिएर पनि छरिसकेको छु, अर्कोचोटिलाई हुन्छ। यो चाहिँ मजाले हुन्छ कि यो प्रायः जसो हामीले फुलको माला किन्न गएको ठाउँमा यो माला चाहिँ यो फुलको फुल चाहिँ मिक्स गरिरहेको देख्छु कि मैले जहीँ तहीँ। यो चाहिँ यो ज्ञान्थुङ्गा फूल चाहिँ अब अहिलेदेखि सुरु भइसक्यो यो फुल्नलाई। अब हामीले चाहिँ यो कार्तिक मङ्सिरसम्म गोदावरी फुल सँगसँगै पनि फुलिरहेको हुन्छ कि यो। ल हेर्नु है त, कस्तो दामी कलर छ। र यसको यो चाहिँ अब घाम पानी सहने भएको भएर मैले खुल्ला राखेको छु। रातभरि पानीले एकदमै चुटेको छ। अब यसलाई सुक्खा चाहिँ राख्नु हुँदैन, पानी चाहिँ यसलाई चिस्यान बनाइराख्नुपर्छ। सुक्खा राख्यो भने फेरि यसलाई कलर रट भन्ने डाँठ सुक्ने रोगले चाहिँ भेटिहाल्छ कि यसलाई। डाँठ सुक्ने रोग भनेको चाहिँ खुर्सानीमा नै लाग्छ कि त्यो। खुर्सानीमा पनि सुक्खा राख्दाखेरि चाहिँ त्यो कलर रट भन्ने रोग लाग्छ र सबै बिस्तारै बोट ओइलाउँछ। बोट ओइलाएपछि बिरुवा पनि मर्छ। खुर्सानी र यसलाई चाहिँ सेम रोग लाग्छ, त्यही कलर रट भन्ने नै लाग्छ। यो चाहिँ मैले अनुभव गरेको कुरा। यता चाहिँ मेरो हेर्नु है त, अझै फुलिरहेको छ, अझै फुलिरहेको छ जिनिया फुल। यो त झन् हेर्नु त, फेरि नयाँ नयाँ पालुवा आएर नयाँ नयाँ हाँगामा कति राम्रो फुलेको छ कि हेर्नु न यहाँ। त्यही भएर यो फुल चाहिँ म प्राय जसो रोपिरहेको हुन्छु। यो रेनी सिजनमा आनन्द हुन्छ कि यो रेनी सिजनमा यो रोपेपछि पानी बढी भयो भन्ने टेन्सन पनि हुँदैन, पानी बढी भएर मर्ला भन्ने टेन्सन हुँदैन कि। यो चाहिँ मेरो टिकोमा हेर्नु है त, यो चाहिँ यो टाइपमा फुल्छ। यो बर्खी फुल हो, यो पनि त्यही मजाले फुलेको छ। यसरी फुल्छ यो चाहिँ। मलाई चाहिँ एकदम मनपर्छ। हामीले चाहिँ गाउँघरमा पहिला सानसानोमा एकदमै ठुल्ठुलो रुख हुन्छ यसको, अनि त्यो ठुल्ठुलो रुखमा रातै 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 फुलेको देख्दाखेरि चाहिँ रमाइलो लाग्ने के। अनि त्यही भएर यो भेटेको भएर चाहिँ मैले रोपेको। ल हेर्नु त, रातभरिको पानीको परेर पुरा कस्तो दामी देखेको ल पानीको छिटा। यहाँ चाहिँ मेरो मल्टिफ्लोरा गोदावरी फुलिराख्नु भएको छ यहाँ। यो चाहिँ एकदमै टिकाउ फुल हो कि यो चाहिँ मजाले फुलिसकेको चाहिँ मजाले काटिदिने, यसलाई छ्याङ्ग बनाइदिने। ल हेर्नु है त, बेला बेलामा आएर यति चाहिँ केयर टिप्स गर्नुभयो भने चाहिँ यो पुरानो फुलहरू काटिदिने, फुलिसकेको फुलहरू हटाइदिने, यहीँ राखिदियो भने फेरि यहीँ हुन्छ कि यसको। यहीँ आँखाले देखेको जति छ नि त्यो चाहिँ हामीले पुरानो पातहरू सबै हटाइदिनुपर्छ, पुरानो फुलहरू पनि हटाइदिनुपर्छ। मैले चाहिँ अब यी पुरानो फुलहरू टिप्दै यसरी भुइँ भुइँमा राखिदिने कि, अनि छिट्टो बिरुवा आउँछ के। यो त फेरि जिनिया फुल त फेरि मजाले उम्रिन्छ फेरि, यो रेनी सिजनभरि फुल्छ। र मेरो चाहिँ यो ज्ञान्थुङ्गा फुल चाहिँ माथि बिरुवा पनि भइराखेको छ कि। कलर कम्बिनेसन हेर्नु न कति राम्रो के। मेरो चाहिँ थुप्रै छ बिरुवाहरू माथि, यहाँनिर चारवटा छ भनेदेखि पनि तल तीनवटा छ। अब यो चाहिँ म शीतलमा लगेर राखिदिन्छु अलिक दिन। यो एउटा चाहिँ अब सबै त राख्न सक्दिनँ मैले, ठाउँ छैन मेरो। अब यो चाहिँ अलिक दिनसम्म चाहिँ यो धेरै टिक्छ नि त। हामीले चाहिँ फुल फुलिसकेपछि चाहिँ अलिकति लङ लास्टिङ राख्नु छ भने चाहिँ फुलिसकेको फुलहरूलाई चाहिँ मल हाल्न पनि बन्द गर्ने र शीतलमा राख्ने गऱ्यो भने चाहिँ अलिकति बढी टिकाउ हुन्छ फुलहरू। अब 10-15 दिनसम्म बढी टिक्छ के फुलिसकेको फुलहरू चाहिँ। अब त्यसै पनि धेरै भइसक्यो फुलेको। अहिले यस्तो चर्को घाम छ, आज राति मात्रै हो पानी परेको, नभए भनेदेखि भने त पानी परेकै छैन। अनि चर्को घाममा फुलहरू त सबै डढ्छ नि त, त्यही भएर अब पनि अहिले पनि फेरि पानी पर्न सुरसार भइसकेको छ। मेरो यो ज्ञान्थुङ्गा फुल चाहिँ यस्तै छ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है।
मन पर्यो भनेदेखि पनि लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। सजिलो गरेर फुल्ने, लङ लास्टिङसम्म फुल्ने, धेरै रहने फुल चाहिँ यो ज्ञान्थुङ्गा फूल पनि हो। अब अहिले चाहिँ मसँग भइरहेको चाहिँ बगमबेली छ र यो सानो साइजमा लाउरे फुल। यो चाहिँ मैले एकचोटि फुलेर फेरि मजाले यसलाई प्रुनिङ गरिदिएको थिएँ। हेर्नु है त, बोट पनि कत्रो छ, मजाले फुल्नु सुरसार भइसकेको छ। र अब त्यस्तै हो, हिबिस्कसहरू छ मसँग। यहाँनिर चाहिँ मेरो यो बटन रोज चाहिँ यति धेरै बड लागेको छ, अब एकैचोटि मजाले फुल्छ यो। यो पनि थामी नसक्नु गरी फुल्छ कि यो बटन रोज पनि एकदम धेरै बड आएको छ यसको पनि। अब हिबिस्कसहरू फुलिरहेको छ, बडहरू टन्नै लागिरहेको छ। मसँग चाहिँ अब यस्तै छ अहिलेको रेनी सिजनको फुलहरू चाहिँ। यो फुल फुल्नको मुख्य कारण भनेको त स्याहार सुसार र टाइममा मलजल नै हो र मौसमले पनि एकदम साथ दिनुपर्छ के। बेमौसममा त जे कुरा पनि जबरजस्ती नयाँ टेक्निक लगाएर हुने मात्र हो, नत्र सिजन भनेको सिजनै हो। त्यही भएर हामीले मौसम अनुसारको चल्यो भने चाहिँ जे रोपे पनि सोचे जस्तो फल हामीले चाहिँ लिन सक्छौँ कि। त्यसैले चाहिँ मैले चाहिँ झोलमलमा चाहिँ केराको बोक्रा त्यसलाई चाहिँ चोलनी पानीमा फर्मेन्ट गरेर 7-8 दिन राखेर अनि मात्रै त्यो त्यत्तिकै डाइरेक्टै युज गर्दा नि हुन्छ र मिक्सरमा पिसेर झोलमल चाहिँ त्यो आधा झोलमल र आधा सादा पानी गरेर चाहिँ यसरी 15-15 दिनको ग्यापमा चाहिँ हामीले हालिदियो भने चाहिँ हामीले चाहिँ सोचे जस्तै फल पनि लिन सक्छौँ, फुल पनि फुलाउन सक्छौँ कि। मलको कुरा गर्दाखेरि चाहिँ मैले प्रायः जसो किचनबाट जति निक्लिन्छ, चौलनी पानी पनि किचनबाटै निक्लिने हो र तरकारीको फलफुलको बोक्रा पनि किचनबाटै निक्लिने हो। मैले चाहिँ किन्दिनँ हतपत मलहरू। मैले किन्ने भनेको मसँग अन्डाको खोस्टाको धुलो कम भएको खण्डमा चाहिँ त्यतिखेर चाहिँ अब ल मैले क्याल्सियमको फल लाग्ने बेला भयो र फुल फुल्ने बेला भयो है भनेपछि त्यो टाइममा छैन भने चाहिँ मैले हड्डीको मल चाहिँ किन्छु र पिना पनि किन्छु। पिना म त्यति युज गर्दिनँ र मैले किन्ने भनेकै त्यही दुई थरी हो। म यो पोटासहरूदेखि लिएर सिविडहरू के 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 भन्दो रहेछ मलहरू, यो हाल्नु यो हाल्नु भन्छ भिडियो हेर्दाखेरि, तर मैले चाहिँ त्यस्तोहरू चाहिँ युज गर्दिनँ। पहिला पनि निम ओइल युज गरेको थिएँ मैले त्यो लाई लाग्दाखेरि, तर निम ओइलले मैले काम गरेको फेला पारेन। सबैभन्दा काम गर्यो केले भन्दा त्यो लाईहरूको लागि हो। सबैभन्दा इफेक्टिभ चाहिँ मैले तितेपातीको झोलमल नै इफेक्टिभ लाग्यो कि लाई किराको लागि एकदम उत्तम तितेपातीको झोल। यो फुल चाहिँ एकदमै बढी फुलेको छ कि मेरो, हेर्नु न यहाँ, हेर्नु है त, यस्तो राम्रोसँगले फुलेको छ। यो अर्को फुलको दाँजोमा चाहिँ अलिकति बढी नै फुल्ने रहेछ कि। अब यो फुलिसक्यो होइन, अब यो फुल चाहिँ हजुरहरूसँग चाहिँ ठाउँ छ भनेदेखि भने शीतलमा राख्नु गर्नुहोला, त्यस पछाडि मल हाल्न बन्द गर्नुहोला। अब फुलिसकेपछि चाहिँ यसलाई शीतल चाहिन्छ र पानीको मात्राहरू चाहिँ ठिकै ठिकै हाल्नुपर्छ। र अर्को कुरा, यसलाई चाहिँ घाममा राख्नु हुँदैन। अब यो लङ लास्टिङ राख्नु बचाउनु छ भने चाहिँ फुलहरू चाहिँ हजुरहरूले चाहिँ अब यसलाई चाहिँ फुलिसकेको छ, यो चाहिँ पुरै फुलिसक्यो नि त, बडहरू पनि त्यति छैन। अब यसको लागि चाहिँ हामीले मजाले शीतलमा राखिदियो भने चाहिँ लङ लास्टिङ हुन्छ क्या यो फुल चाहिँ। फुलिसकेपछि चाहिँ मल हाल्न चाहिँ ठ्याक्कै बन्द गर्नुपर्छ। हामीले हाल्ने भनेको पानी मात्रै हो। अब यसमा चाहिँ मेरो बड छैन नि त, त्यही भएर पनि सबै फुलिसकेको छ। अब हामीले यो फुलिसकेपछि चाहिँ सबै सुक्न थाल्छ। सुकेपछि चाहिँ हामीले मजाले सिडहरू कलेक्ट गर्ने अनि नेक्स्ट इयरको लागि चाहिँ हामीले यसलाई चाहिँ सिड जम्मा गरेर फेरि बिरुवा बनाउने। सजिलो छ यो बिरुवा बनाउनलाई, हामीले त्यति दुःख पनि गर्नु पर्दैन, यसलाई धेरै टेक केयर पनि गर्नु पर्दैन। यो चाहिँ बर्खामा मजाले घाम पानी सहने फुलहरू मध्येमा चाहिँ यो ज्ञान्थुङ्गा फूल पनि एउटा हो र लङ लास्टिङ फुलिराख्छ। अब अहिले यो अहिलेदेखि फुलेको होइन, यो झ्याप्पै फुलिसक्यो कि सबै। हेर्नु न अब कति धेरै छ कि यो। अरू फुलको दाँजोमा चाहिँ यो चाहिँ अलिकति बढी नै फुलेको छ। अब केयर भनेको सबै त्यस्तै हो, बराबरी नै हो मैले केयर गरेको। अब यो जातको चाहिँ यो कलरको चाहिँ अलिकति बढी नै फुल्यो। लास्ट इयर पनि बढी नै फुलेको थियो यो कलरमा चाहिँ। ल हेर्नु है त, यसपालि पनि यही कलर बढी फुलेको छ। अब मैले बिरुवा चाहिँ थुप्रै राखेको, अब सबै साथीहरूलाई परेछ, साथीहरूको सबै यही कलर फुलेको छ। यस्तै गरी मजाले नै फुलेको छ। यो मेरो फुल देखेर नै मन पराएर मलाई नि बिरुवा, मैले त यो साथीहरूलाई मात्रै होइन, मैले दिदीहरूलाई पनि दिएको छु, दिदीहरूलाई थुप्रै दिएको छु। बिरुवा एकदमै धेरै उम्रिन्छ कि उम्रिराखेको छ मेरो बिरुवाहरू पनि, अझै पनि छ कि बिरुवा। अनि मैले यहाँनिरको सिड कलेक्ट गरेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, मैले यो सिड कलेक्ट गरेर चाहिँ छरी पनि सकेको छु कि त्यहाँ माथि। मैले अब एक दुई दिनमा उम्रिन्छ त्यो, उम्रेपछि फेरि अब यो फुलिसकेको फुल हटाएर फेरि बिरुवा रोप्ने मैले, मेरो चाहिँ त्यही हो तरिका। ल हेर्नु है त, यस्तो मजाले फुलेछ। आजको चाहिँ भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिन नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै हजुरहरूसँग चाहिँ बिदा माग्न चाहन्छु। हस् त, नमस्कार, have a good day, bye bye.